सेल्फी हान्नेहरूको एकदम भिडाभिड छ, एकदम मेला, बत्ती मेला। यो चाहिँ बत्ती मेला हो साथीहरू होइन, मलेसियाको यो बत्ती मेला हुन्छ। यसको चाहिँ सीमित अवधि हुन्छ, यो 2 महिनाको लागि होला। अब यसको म्याद पनि सिद्धिन आँटेको छ। नमस्ते सबैजनामा। र आज चाहिँ म यो हाम्रो सेनाई एरियाको यो भुटाङ भण्डार भन्ने ठाउँमा आएको छु र दसैँको बारेमा टक्क ढाका टोपी लाएर पनि यो भिडियो बनाउनु गइरहेको छु। यो चाहिँ एउटा पर्यटन प्रवर्धन अलि आउने मेरो बाइक छैन क्या आज, पर्यटन प्रवर्धन गरेको एउटा बत्ती मेला छ। यो चाहिँ बत्ती मेला चाहिँ म देखाउन गइरहेको छु है त। Thank you. Vlog Malaysia Nepal subscribe गरेर बस्नु होला है त। बत्ती मेला यहाँ चाहिँ यस्तो देखिन्छ होइन। यहाँ चाहिँ अस्ति हामीले फ्रीमा पनि बनाएको थियौँ, अहिले चाहिँ टिकट रहेछ यो बत्ती मेलाले गर्दाखेरि। यस्तो छ है त, बत्ती मेला हो। यसको सीमित अवधि हुन्छ, यो राति 2 बजेसम्म चल्दो रहेछ। अहिले भर्खरै आएर कारबाट हामी पनि आएर अब टिकट काट्ने ठाउँमा जाँदैछु। टिकट कति के भन्दो रहेछ हेरौँ है त गाइस। ल म चाहिँ टिकट काट्न गइरहेको छु टिकट काउन्टरमा। सो टिकट कति लिने रहेछ पर पर्सन होइन, प्रत्येक व्यक्ति। यो चाहिँ बत्ती मेला हो, एउटा रमाइलो पनि छ होइन। अगाडि यस्तो छ धेरै। सो मैले चाहिँ टिकट खरिद गरिसकेको अवस्था छ। यो चाहिँ 15 रुपियाँ पर्दो रहेछ पर पर्सनको लागि, 15 रुपियाँ यहाँको आरएम रिङ्गेट पर्दो रहेछ। सो अब चाहिँ म टिकट काउन्टरबाट भित्र यो टिकट पेस गर्दै भित्र जानेछु है त। सो म चाहिँ अब टिकट बुझाउँदैछु है त साथीहरू। ओके माङ। सो भित्र प्रवेश गरिसकेँ म चाहिँ है। अब टिकट फुल पेड भइसकेको छ हाम्रो। अब चाहिँ यहाँनिर कस्तो हुन्छ भने अब एकदम टिकटक बनाउने, भिडियो बनाउने होइन। सो सबै ठाउँको दृश्यहरू लिएर आउनेछु। म चाहिँ अब यो उतान भण्डारको भित्र टिकट काटेर म आइपुगिसकेको छु। र मैले चाहिँ धेरै टिकटकमा देखिरहन्थेँ, अलिकति आउनु भाइ, टिकटकमा धेरै देखिरहन्थेँ ठाउँमा। अब आज चाहिँ हाम्रो दसैँको पनि उपलक्ष्य हो, अब दसैँको छुट्टी जस्तो पनि हो होइन। सो अब म यो पछाडिको दृश्यहरू सबै देखाउँदैछु होइन, भिडियोलाई अन्तिमसम्म हेर्दै बस्नु होला है त। पछाडि सबै यो भएको क्षेत्रतिर म सबै घुमाउने छु है त। क्यामेरा एकदम मजाले डुलाउने छु, हेर्दै जानु होला है त। Thank you. पर्यटन प्रवर्धनको लागि चाहिँ धेरै राम्रो। हेर्नु न यहाँ एकजना प्रति व्यक्ति 15 रुपियाँ छ होइन, टिकटको एक व्यक्तिको 15 रुपियाँ छ। लगभग यहाँनिर 400-500 जना मान्छे त यहाँनिर अहिले भर्खर छिरिसकेको छ हाम्रो लटमा होइन। अब हेर्नु एक दिनमा कमाइ यति हुन्छ। यो माला हुन त माला बनाउनको लागि धेरै खर्चहरू पनि छ होइन, यो धेरै खर्च छ। यो लगभग लगभग 3-4 बिघा एरियामा लगाएको छ नेपालको हिसाबले यहाँ भन्ने हो भने। सो यो एउटा मुनाफामूलक पर्यटन क्षेत्र बनाएको रहेछ। यो मालाको पनि सीमित अवधि छ, यो 2 महिनासम्मको हो। र 2 महिनाभित्रमा चाहिँ म पनि आज परेको छु होइन। र यस्तै छ रातिको अब भ्रमण हेरौँ के कस्तो छ। अगाडि यताउता मान्छेको एकदम रमझम छ है। माथितिर कार्यक्रम पनि हुँदै रहेछ, कार्यक्रम भएकोतिर पनि जाने हो। ल हेर्नुहोस् कति खर्च भएको होला यहाँनिर, लगभग 4 बिघाको क्षेत्रफलभित्रमा गरिएको रहेछ होइन। जाँदैछु म यहाँनिर। खास खर्च भनेको यो बत्तीमा छ, एलइडी लाइटमा। यो एलइडी पनि होइन, एलइडी चाहिँ ऊ पर पर त्यो कुद्दै गरेको चाहिँ एलइडी लाइटहरू हो। सो यो माला बत्ती छ, बस माला बत्तीलाई फिजाएर राखेको छ जमिनमा, त्यति मात्रै हो, अरू केही पनि छैन। रुखबत्ती पनि फिट गरिदिएको छ। यहाँ अस्ति चाहिँ मैले फ्रीमा गरेको थिएँ होइन, यहाँको पनि सुटिङ छ। मैले उताङ भण्डारको युट्युबमा भ्लग राखिसकेको छु। र अहिले चाहिँ एकदमै धेरै राम्रो बत्ती सत्ती टाँगेर चाहिँ एकदम पैसा कमाउने भएको रहेछ यो ठाउँ है। ल यस्तो पनि व्यवस्था छ। यो चाहिँ हामीले नेपालमा गर्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्न कि यो सरकारी निकायबाट भए पनि, प्राइभेट बाट भए पनि होइन, प्राइभेट सेक्टरबाट भए पनि।
यहाँ चाहिँ सम्पूर्ण यहाँको स्थानीय बासिन्दा, यहाँ देशभित्रको मान्छेहरू होइन, जनताहरू आएर रमाउने गर्छन् साँझ साँझमा। यसको सीमित अवधि छ होइन, सीमित अवधि यसको 2 महिना जतिको अवधि छ। अब यसको सिद्धिनु आँटेको अवस्था होला, सुन्नमा आउँछ र आधिकारिक रूपमा हामीले सोधेको छैनौँ होइन। सो खर्च चाहिँ एकदमै धेरै खर्च गरेर यो बत्ती फिजाएको रहेछ। बत्ती मेला चाहिँ एकदम खतरा तरिकाले राखिरहेको छ है। टिकटकमा चाहिँ धेरै देखिन्छ, तर आइयो आज। यो मैले अम्लाले देखाएको दृश्य छ नि कार पार्किङ, तपाईँको यो 1 किलोमिटर परदेखिको लाइन लागेर चाहिँ पार्किङ गरेको छ कारहरू है। सो कति यहाँको चाहिँ आय स्रोत, इन्कम कति चाहिँ भएको होला। अब लगभग हाम्रो ग्रुपमा मात्रै 400-500 छिरेको थियौँ। टोटल भित्र आइसक्दाखेरि यहाँ 2000को हाराहारीमा मान्छे रहेछ होइन। सो 15 रुपियाँ कोटाले एक दिनमा हेर्नु न कति चाहिँ इन्कम होला, सरकारलाई कति होला, यो खोल्ने ठेकेदारलाई कति होला है। एकदम राम्रो, मलाई चाहिँ धेरै राम्रो लागेको छ होइन, धेरै राम्रो लाग्यो। यो एउटा आन्तरिक पर्यटन प्रवर्धन भन्छ के अरे होइन, विकासको लागि। सो thank you. यहाँ हेर्नु विदेशीहरू सिस्टमै अर्को हुन्छ क्या विदेशीहरूको। टक्क लगाएर खाना चाहिँ नि, खाना खाएर चाहिँ नि यहाँ साम्पा यो डस्टबिनमा चाहिँ नियमित रूपमा राख्ने, सबैले कहाँ कहाँ खाने हो तर ल्याएर चाहिँ यो डस्टबिनमा फाल्ने काम गर्छ है त। हाम्रो भाइहरूको फोटो खिच्ने स्टाइल पनि हेर्नु होला होइन। यो भाइले चाहिँ एउटा पेन किनिदिनु पर्ने छ होइन।
धेरै गरिब भएको नाजुक अवस्था।
एकदम नाजुक अवस्थामा छ भाइको पेन।
गरिबी फोटो फोटो गरिबी।
गरिबी।
मलेसियामा पनि सयपत्री फुल देखियो है त गाइज। यो फुलको थुङ्गा चाहिँ देखिएको थियो, दोकानतिर राख्छ, तर यो रोपेको बोटै चाहिँ फर्स्ट टाइम देख्दैछु है त।
मेरो मम्मी फोन गरेको थिएन, अबे मैं तुमको फोन गरेको थिएँ। यो चाहिँ हेर्नु त।
यो दृश्य हेर्नु, यहाँ बिचमा चाहिँ स्विमिङ पुल छ, त्यो चाहिँ दिउँसो ओपन हुन्छ होइन। मेरो यो के भन्छ, पहिला युट्युबमा हालेको मेरो फ्री भ्लग थियो, त्यहाँनिर त्यस्तो मालाहरू, माला बत्ती मेला थिएन होइन। सो यहाँनिर स्विमिङ पुल छ तल चाहिँ होइन। हेर्नु बत्ती मेला, बत्तीको मेला, यो बत्ती मात्रै फिट गरिरहेको छ, खै के हो यो, अचम्मै छ। ल हेर्नुहोस् है, यो बत्तीको मेला, बत्ती मेला यो चाहिँ नि
यो चाहिँ अर्ग्यानिक कहिलेकाहीँ मात्रै हो, सधैँ हुँदैन।
अर्ग्यानिक।
एक महिना हुन्छ, महिना लाग्छ होइन, अब अर्को महिनादेखि हुँदैन होइन, हो कि नै हामीले होइन। जस्ट इन्जोय, हामी कहिलेकाहीँ मात्रै आउने हो, कहिलेकाहीँ 10 वर्षदेखि आज।
यो भित्रको सिन चाहिँ यस्तो छ, यो माला बत्ती मेलाको एकदम झकास मजा आउँदो रहेछ है। एक राउन्डै घुमिदिउँ न त, कस्तो देखिन्छ। सबै सेल्फी हाल्नेहरूको भिडाभिड छ होइन, सेल्फी हाल्नेहरूको एकदम भिडाभिड छ, एकदम मेला, बत्ती मेला हो। यहाँ चाहिँ कारमा भ्यानलाई चाहिँ यहाँनिर दोकान बनाइराखेको छ, यो भ्यान हो अगाडि होइन। यो पनि एउटा आइडियाकै कुरा हो। यस्तो छ, यहाँ खानेकुराहरू बेचिरहेको छ, चिसोहरू। अब हामी चाहिँ यो पुल पारी जाँदैछौँ होइन त। हाम्रो टिम अगाडि नै गइसकेको छ त्यहाँनिर लोकेसन हेर्नको लागि।
अहिले चाहिँ म मध्यान्तर अवस्थामा आइपुगिसकेको छु यो उताको माला बत्ती मेला, माला बत्ती मेलामा। सो अहिले चाहिँ म पोखरीको बिचमा छु है त। क्यामेराम्यानले अलिकति यो पोखरीको बिचको देखाइदिनु होला है। सो आवाजमा अलिकति मैले अलिकति टाढा भएको छ, मैले माइक मेरो अगाडिको माइक बिग्रेर चाहिँ ल्याउनु पाइनँ, सकिनँ। र पनि ठिक छ, रमाइलो छ उताको। ओके, आइपुग्यो नि क्यामेराम्यान। नेपालमा चाहिँ अब दसैँ लागिसकेको अवस्था होला होइन। सो मलाई अलिकति घाँटीको प्रब्लम छ। नेपालमा चाहिँ दसैँ लागिसकेको अवस्था छ। यहाँ चाहिँ 6 तारिक भयो आज, ए 7 तारिक, 6 तारिक भयो आज। 12 तारिक चाहिँ दसैँ पर्ने रहेछ होइन। सो दसैँको छुट्टीको रमझममा यो युट्युबमा भिडियो बनाएर हालेको छु। सो भिडियोलाई हेरिदिनु होला, अन्तिमसम्म उपयोगी छ। माला बत्ती बेचेर, माला बत्तीको फोटो खिचेर मान्छेले चाहिँ पैसा कमाइराखेको छ है। सो विचार गर्नु होला है त। Thank you. यो चाहिँ साथीहरू के को धुवाँ होला भनेको त पानीको धुवाँ पो रहेछ त। पानीलाई मसिनो त प्रेसर गरेर उडाएको हुँदो रहेछ। सेल्फीमा डिस्टर्ब हानिदिएको ए टिकटक भिडियोमा। यसमा चाहिँ के हुँदो रहेछ भनेर यसो अनुमान गरेको पङ्खा लाएर हावा भरिदिएको हुँदो रहेछ। यहाँनिर पङ्खा रहेछ, त्यो पङ्खाबाट हावा जाँदो रहेछ अनि भरिँदो रहेछ अनि ठुलो देखिँदो रहेछ क्या त्यो। ल साथीहरू, के केसम्म गर्न सकिँदो रहेछ भन्ने कुरा हेर्नु यहाँ। यो तपाईँको यो पिलपिले बत्ती बेचेर अनि यो माला बत्ती बेचेर सेल्फी पार्क बनाएर होइन पैसो कमाइरहेछ, पैसो आरएम कमाइरहेछ। यता लभ पार्कहरू पनि रहेछ पर, त्यता पनि जाने हो। ल अब चाहिँ हामी पार्कहरू धेरै घुमिसक्यो, यो बत्ती बत्ती मात्रै हेर्ने हो होइन, होइन भाइ? अब युट्युबको भिडियोलाई अन्तिम गरेर अब हामी चाहिँ कारलाई फोन गरेर अब जाँदैछौँ होइन।
फोन पनि कारलाई गर्ने है।
कारलाई फोन गर्नुपर्छ नि, कारको नम्बरलाई फोन गर्नुपर्छ। Okay, thank you. Blog Malaysia नेपाललाई सब्सक्राइब गरेर बस्नु होला, विदेशको भ्लगहरू लिएर आउनेछु है त। Thank you. जय नेपाल, जय गोर्खा। ल साथीहरू, अब चाहिँ धेरै भयो होइन भिडियो बनाउँदा यो माला बत्ती माला बत्ती माला बत्ती एउटा रमाइलो छ यो ठाउँ र पर्यटन प्रवर्धनको लागि अलिकति यसले के शिक्षा चाहिँ दिएको छ हाम्रो नेपालको लागि पनि। यहाँ बत्तीले मात्रै पनि पैसा उठाइरहेको छ क्या, अरू केही पनि छैन यहाँनिर। सो भ्लगलाई अन्तिमसम्म हेरेर माया गरेर प्रतिक्रिया दिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला है त। Thank you. Vlog Malaysia नेपाललाई सब्सक्राइब गरेर अन्तिमसम्म हेरिदिनु होला। बाई, जय नेपाल, जय गोर्खा।